विद्यालय प्राङ्गणमा आयोजना गरिएको फुड फेस्टिभलमा कक्षा 3 देखि 12 सम्मका विद्यार्थीले खानाका परिकार बनाएर बेचेका छन्। 43वटा स्टलमा विद्यार्थीले रोटी, अचार, तरकारी, पकौडा, मिठाई, जेली लगायतका अन्य परिकार बनाएर बिक्री वितरण गरेका हुन्। आफै पैसा उठाएर आफै समूह बनाएर सामूहिक रूपमा विद्यार्थीले सामान किन्नेदेखि पकाउने र बेच्नेसम्म गरे। यसबाट आम्दानीसँगै रमाइलो र सिप सिकेको बताउनुहुन्छ विद्यार्थी शारदा थापा।
चाहिँ आफै फुडको व्यवस्थापन गरेर त्यसलाई कुकिङदेखि लिएर सबै आफै पैसा उठाएर चाहिँ यो व्यवस्था गरिएको हो र यसबाट प्रोफिट भए पनि लस भए पनि एकदम आफूले इन्जोय गर्ने खालको।
आफ्नो 7 जनाको समूह बनाएर 150 रुपैयाँ उठाएर पुरी र अचार बेचेको सुनाउनुहुन्छ अर्का विद्यार्थी सम्पदा पाण्डे।
हाम्रो ग्रुपमा चाहिँ 7 जना भएर 150 उठाएर, 150 उठाएर हामीले हिजो प्लान गरेर आज पुरी र अचार बेच्ने भनेका छौँ र हाम्रो क्लासको अर्को ग्रुपकोले चाहिँ आज चटपटे र पानीपुरीको व्यापार गर्ने भनेर स्टल राख्नु भएको छ।
विद्यार्थीलाई खानाको परिकार, खाना बनाउँदा हुने दुःख बुझ्न र कसरी व्यापार व्यवसाय गर्ने भनेर सिकाउने उद्देश्य राखेर फुड फेस्टिभलको आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद मरासिनीको भनाइ छ।
त्यसगरी विद्यार्थीलाई व्यवहारिक शिक्षासँग जोड्नको लागि, विद्यार्थी आफैमा आत्मनिर्भर भएर काम गर्ने बानीको विकासको लागि र विद्यार्थी एकअर्कामा चाहिँ सोसलाइज हुने र इन्टरेक्सन हुने, उनीहरूमा कम्युनिकेसन स्किलको विकास गर्ने, मार्केटिङ स्किलको विकास गर्ने र म्याथमेटिक्स स्किल लगायतका विभिन्न इन्टरपर्सनल स्किलहरू चाहिँ विकास गर्ने उद्देश्यले यो आयोजना गरिएको।
किताबी ज्ञानको अलावा समय समयमा विद्यालयमा आयोजना गरिने यस्ता गतिविधिले विद्यार्थीको चौतर्फी विकास र सिकाइको लागि थप सहज बनाउने गर्दछ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।